चाहिँ केमा चाहिँ काम बढी पाउँछ, लाइक किन भन्दा हामी चाहिँ नेपालमा चाहिँ प्रायः अब त्यही बरिस्ताहरू सिकेर आउने हुन्छन्, बरिस्ता कि त अब ड्राइभिङहरू सिकेर आउने गर्छौँ नि त। त्यहाँ रिक्रुटमेन्ट त्यहाँ चाहिँ काम केमा बढी लिन्छ इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ?
यदि अब तपाईँ भर्खरै स्टुडेन्टमा आउनुभएको छ र तपाईँ कामको खोजीमा हुनुहुन्छ भने तपाईँसँग जस्तै बारिस्टा, अब सुसी, पिज्जाहरूको केही स्किलहरू छ। अब यदि ड्राइभिङ पनि गर्न सक्नुहुन्छ, यदि लाइसेन्स, युरोपको लाइसेन्स चाहिन्छ त्यसको लागि चाहिँ, नेपालको लाइसेन्स चाहिँ यहाँ भ्यालिड हुँदैन। एक वर्षसम्म तपाईँले गाडी चलाउन सक्नुहुन्छ, त्यसपछि चाहिँ युरोपकै लाइसेन्स चाहिन्छ।
अनि त्यहाँ चाहिँ ल्याङ्ग्वेज ब्यारियर कतिको छ? अब नयाँ स्टुडेन्टहरूलाई चाहिँ अब ल्याङ्ग्वेज आएको हुँदैन नि त, होइन? अब नेपालबाटै फिनिस ल्याङ्ग्वेज सिकेर आएको हुँदैन। अब त्यहाँ चाहिँ कामहरूमा चाहिँ ल्याङ्ग्वेज ब्यारियर कतिको छ, कतिको गाह्रो हुन्छ ल्याङ्ग्वेज नआउने स्टुडेन्टहरूलाई चाहिँ?
ल्याङ्ग्वेज बिना चाहिँ तपाईँलाई अलिकति गाह्रै पर्छ।